तपाईँहरू मध्येमा चाहिँ को चाहिँ डेटिङ सोमा जान्छ जस्तो लाग्छ?
निशान दाई, निशान दाई हो।
म ल छोडिदिनु यो त
छिटो छिटो, ए तरुण दाइ।
आफूले।
यस्तो एउटा सामानको नाम भन्नु, सामान है, यस्तो एउटा सामानको नाम भन्नुहोस् that starts with the letter B. Sonam.
सानो बक्स।
के?
Kiwi.
Sonam.
Kiwi.
Hello guys,
Hello.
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 के छ तपाईँहरूको हालखबर?
सन्चै।
बबाल।
सन्चै।
सब ठिक छ।
बबाल बबाल
बब्बाल छ।
अँ।
बबाल। मेरो नाम सरुण ताम्राकार, म अग्लिस ब्यान्डको भोकलिस्ट, महाबौद्धमा बस्छु। धन्यवाद।
And my name is Nishan. I play bass for the band Uglies. म घट्टेकुलो काठमाडौँमा बस्छु, उता सिडनीमा, अस्ट्रेलिया।
हाई, म सोनाम, म अग्लिजमा गिटार बजाउँछु। मलाई गिटार बजाउनु मन लाग्छ, मनपर्छ।
अनि म चाहिँ अनुज, म चाहिँ ब्यान्डको drummer and I live in Chhauni, Sydney.
Sydney.
अँ
फ्यान्सी आउनु
Sydney.
अँ।
छ।
Okay, so तपाईँ म्यानेजर पनि हो भन्नु भएन त तपाईँले?
पनि हो। अँ अँ।
हाफ हाफ।
हाफ हाफ होइन? ओके, सो गाइज, अब तपाईँहरू सबैजनालाई चाहिँ welcome to Game On. So game अनमा चाहिँ हामी गेम खेल्छौँ, तर त्योभन्दा अगाडि चाहिँ गेम खेल्नुभन्दा अगाडि थोरै कुराकानी गर्न चाहन्छौँ। सो तपाईँहरू चाहिँ यहाँ नेपालमा नेपाल टुर गर्न आउनु भएको होइन, how was the experience, कस्तो भयो?
एकदम रमाइलो भयो। हामीले धेरै कुरा सिक्यौँ यो टुरमा।
एकदम रमाइलो भयो।
इभेन्ट्सहरू कसरी अर्गनाइज हुन्छ, लजिस्टिकहरू कस्तो छ यहाँनिर, त्यो सबै सिक्यौँ। नयाँ पुराना साथीहरू भेट्यौँ, रमाइलो भयो।
पोखरामा धेरै थकाली खायो,
हामी थकाली खाँदा खाँदा नामै चेन्ज गरेर थकाली राखिदिनु पर्ने।
थकाली खाना डेन्जर खायो यसपालि।
रमाइलो।
So after such a long time आउनु भएको छ तपाईँहरू, सो नेपालमा चाहिँ के चाहिँ डिफ्रेन्स पाउनु भएको छ त तपाईँहरूले?
मैले चाहिँ पर्सनली धुलो अलिक कम छ पहिलाभन्दा, मास्क लाएर हिँड्नु नपर्ने, त्यो चाहिँ मेरो लागि एकदम राम्रो लाग्यो। अनि खाना जहिले खाए पनि खाना चाहिँ एकदम मिठो लाग्छ।
सबै कुरा कस्तो म्यानेज के, पहिलाको भन्दा पहिला पहिला हामीले गिगहरू गर्दाखेरि अर्कै हुन्थ्यो, अहिले चाहिँ प्रपरली अलिकति बिजनेस वाइज पनि सोचिरहेको जस्तो प्रोफेसनल्ली सबै कुरा यो कुरा होइन, त्यो भइरहेको छ। त्यो धेरै डिफ्रेन्ट देखेँ त्यसमा चाहिँ।
सफा भएको छ एकदमै, पहिलाभन्दा सफा छ। अब ट्राफिकहरू त त्यस्तै हो, तर अब त्यही हो, राम्रो छ,
मलाई चाहिँ पिपल वाइज चाहिँ people are more loosened up जस्तो लाग्छ अहिले चाहिँ
रमाइलो।
चिल छ अहिले।
पहिलाभन्दा है। एकदम चिल छ मान्छेहरू, लेड ब्याक फिल भयो होइन, त्यही हो मेन चाहिँ।
ओके, सो काठमाडौँमा चाहिँ सबैभन्दा, अब नेपालमा भनौँ न, सबैभन्दा मिठो लाग्ने खानेकुरा चाहिँ के लाग्यो तपाईँहरूलाई? वान अफ the favourite जुन चाहिँ हुँदैन, तपाईँले महिनैभरि नै यही मात्रै खाएर बस्छ भन्यो भने तपाईँले खान सक्नुहुन्छ।
मोमो त्यो भनेन भने पाप लाग्छ यार।
मैले त फोक्सो यार, बसन्तपुरको फोक्सो अब खाइदिउँ होला त्यति बेला।
मोमो भनेन सधैँ भनेको छ नि त दाइ, One and only
One and only, you just have one
One and only, one and only.
momo.
option.
ए मोमो नै हो, मोमो
पाप लाग्छ यार मोमो भनेर।
Momo.
हो। अस्ति के बाइल दाइ, को दाइ, को दाइ, कुन चाहिँ दाइ गएको?
दुइटा त भन्न पाउनुपर्छ,
Narayan दाई।
नारायण दाईको मोमो हो यहाँ।
कुन चाहिँ दाई?
दुइटा त चाहिन्छ होला अप्सन यार।
दाइ, माइला दाइ
माइला दाइ
हिँड्यो थकाली भन्दैन त्यत्रो
खै के भन्ने अब,
मोमो नै भन्नु पऱ्यो नि, मोमो नै भन्नु पऱ्यो नि,
थकाली।
कस्तो कस्तो के?
होइन त्यो त भन्नुपर्छ।
थकाल थकाल थकाली को?
नेपाली
थकाली
ओ
थकाली,
थकाली धेरै खायो किनभने योपालि होइन, त्यो सरनेमै चेन्ज गरेर थकाली अफिसियली थकाली राखौँ जस्तो भइसक्यो थियो एकछिन चाहिँ।
नेपाली भात
पिन्टु थकाली।
पिन्टु थकाली, दाउरा थकाली भने जस्तो।
पिन्टु थकाली,
मलाई चाहिँ त्यो पोखराको मरमसलाको खाना चाहिँ बब्बाल थियो त्यो चाहिँ।
त्यो पनि
थकाली त्यो पनि
I
त्यो थकाली,
त्यो पनि Thakali.
can live that.
त्यो पनि थकाली।
तर स्पेसिफिक त्यही थकाली, त्यही ठाउँमा है म चाहिँ लाइफ लङ त्यहीँ बसेर खायो भने पनि खाइदिन्छु, अति बवाल
त्यही ठाउँमा।
असिम दाई, बिएसके को असिम दाईले बनाउनु।
ठाउँ थियो। अँ अँ, अति नै दामी थियो त्यो ठाउँ चाहिँ।
त्यो पामेमा गएको
हजुर, पामे,
यस,
वाला होइन, oh that was one of the best Thakali.
Pame side.
So एकदमै रमाइलो गरिरहनु भएको छ, एकदमै सर्ट पिरियड अफ टाइमको लागि आउनु भएको छ, त्यही पनि तपाईँहरूले टुर पनि सकाइसक्नु भएको छ। अब नेक्स्ट चाहिँ के छ त अग्लिजको? अब यो नयाँ ब्यान्ड फर्म भएको छ, 2 इयर्स, कति इयर्स भयो?
2 years
2 years।
2 years.
running,
जति भयो।
सो 2 इयर्स भइसकेको छ नयाँ ब्यान्ड फर्म भएको। सो यो नयाँ ब्यान्ड फर्म भइसकेपछि अब यो फर्स्ट टुर थियो तपाईँहरूको नेपालमा, र अब चाहिँ के के छ त प्लानिङमा?
त्यो नयाँ गीतहरू लेख्ने अनि नयाँ अपर्च्युनिटीहरू के के आउँछ त्यो सबै गर्दै जाने हो। मेन चाहिँ गीत बनाउने फाल्ने मेन कुरा नै त्यही हो। त्यो हामीलाई लाइक त्यो यो गर्नुभन्दा नि मेन चाहिँ निकालौँ, गरौँ, रेकर्ड गरौँ भन्ने कुरा त्यही छ प्लान, त्यही भनौँ न प्लान।
गीत, नयाँ नयाँ गीतहरू बनाउने।
सो सिडनी गइसकेपछि, I mean like उता अस्ट्रेलिया गइसकेपछि के के छ तपाईँहरूको स्केड्युलमा?
टुरहरू आइरहेछ, कुराहरू भइरहेछ सोजहरूको लागि। फर्स्ट अफ अल त त्योभन्दा नि धेरै कुरा हामीले मिलाउनु पर्ने छ, अलिकति ट्विक गर्नु हाम्रो कुराहरू, हामीले गरिरहेको कुराहरूलाई ट्विक गर्नुपर्ने चाहिँ, यहाँ सिकेको कुराहरू एड अन गर्नुपर्ने, घटाउनु पर्ने, लजिस्टिकको कुराहरू भयो होइन, त्यो कुराहरूको लागि रेडी हुने, त्यही हो प्लान अबको आउँदो प्लान चाहिँ
हामीले रिफ्लेक्ट गर्नुपर्ने चाहिँ यताउता कुराहरू
यहाँबाट फर्केर नयाँ नयाँ गीत बनाउने,
प्लस फ्यु बुकिङ्सहरू छ नेक्स्ट इयरको, त्यो अब त्यही छ, त्यसकै प्लानिङहरू अब वर्कआउट
फाइनलाइज गर्न।
डेट्सहरू फाइनलाइज गर्नु भएको छ।
गर्नुपर्ने छ।
ल ओके, सो अब तपाईँहरूको फ्युचर प्लानिङ्सहरूको लागि चाहिँ बेस्ट विसेस। र अब गेम, रियल गेममा जानुभन्दा अगाडि चाहिँ एउटा छोटो मिठो सानो गेम खेल्छौँ हामी होइन।
Thank you.
हजुर
So that is who is likely to, किनभने तपाईँहरू ब्यान्ड मेम्बर्सहरू आउनु भएको छ। सो तपाईँहरूले एकअर्कालाई कतिको चिन्नु हुँदो रहेछ, तपाईँहरूले के के चाहिँ कुराहरू गर्नुहुँदो रहेछ भनेर चाहिँ अलिकति त्यो विषयमा पनि कुराकानी गर्न चाहन्छु। म फ्यु क्वेसन्सहरू सोध्छु। सो त्यो फ्यु क्वेसन्सहरूमा चाहिँ कसले चाहिँ गर्न सक्छ भनेर चाहिँ तपाईँहरूले चाहिँ पोइन्ट आउट गर्नु पऱ्यो, अनि वाइ भनेर चाहिँ, why did you choose that person भनेर चाहिँ एउटा स्मल एक्सप्लेनेसन चाहिँ दिनु पऱ्यो है त।
हजुर हस्
एकचोटि भन्ने कि individually?
Individually, I mean individual, मैले क्वेसन सोध्छु, क्वेसन सोध्ने बित्तिकै तपाईँहरूले चाहिँ पोइन्ट आउट गर्नु पऱ्यो कि को हो भनेर।
okay,
ए हस्।
तपाईँहरू मध्येमा चाहिँ को चाहिँ डेटिङ सोमा जान्छ जस्तो लाग्छ?
Oh my God.
किन?
हाम्रो ब्यान्डको ह्यान्डसम त्यही हो।
नामै ह्यान्सी अनुज भइसक्यो अनि
के म ह्यान्सी होइन र?
होइन, उसलाई कन्फिडेन्स पनि छ अनि he carries it well जस्तो लाग्छ क्या।
हो,
कन्फिडेन्स यार, कन्फिडेन्स आयो।
होइन भन्नाले like he knows how to like handle.
ब्यान्डको सबभन्दा क्युट ह्यान्डसम हो, हाइट पनि झन्डै झन्डै 6 फुट छ।
एनसी हो।
त्यही भएर उहाँले कसैलाई पनि पोइन्ट नगरिकन यतिकै बसिरहनु भएको थियो।
It was expected.
यो मलाई भनेन भने त टाइपको
सो चारजनामा चाहिँ एकदमै रोमान्टिकको हुनुहुन्छ।
ओहो दाइ नै, दाइ एकदमै रोमान्टिक छ,
अरुण दाइ हो यो चाहिँ।
है, खै भाउजूले हुन्छ यस भन्छ कि नो भन्छ थाहा छैन त।
एकदमै रेस्पेक्टफुल रिलेसनसिप देखाएको छ मैले चाहिँ दाइहरूको, एकदम स्पेसदेखि लिएर होइन।
Thank you.
Been there for a long time also नि त है, अनि एकदमै खतरा छ केमिस्ट्री।
त्यो चाहिँ
ओके,
thank you.
यस्तो यस्तो हुँदै होइन बिल्डअप भएको नि त त्यहाँसम्म।
सो बाथरुममा चाहिँ कसले एकदमै धेरै टाइम लिन्छ?
सोनामै होला नि होइन?
मेरो त सब सोनामै भइरहेछ,
तिमीहरू दुईजनाको आज पुरै तिमीहरूले त हामीलाई झगडा बनाउला जस्तो छ।
झगडा पर्ला सोनामै हो।
सोनामै हो एकदम।
एकदम ग्रुमिङमा एकदमै टाइम लिन्छ उसले, which is good.
Which is good, right?
Time दिन्छ, which is good, which is good,
होइन, which is good.
Sarcasm क्या, sarcasm,
म
diplomatic पनि भइदियो
which is good,
diploma.
होइन, यस्तो कुरामा चाहिँ म चाहिँ एकदम भारभुरे नै छु क्या।
which is bad,
Which is good.
Which is good.
which is good.
ल, कसले चाहिँ जहिले पनि अँ यार पैसा छैन, आम ब्रोक यार भनेर भन्छ, कसले भन्छ त्यो?
निशान दाइ हो।
म ल त्यस्तो भन्छ मैले। ल सबभन्दा पैसा खर्च गर्नु मै हो जस्तो लाग्छ।
ओ, त्यही भएर त छैन नि पैसा।
उडिरहेको छ मेरो पैसाहरू धेरै त्यत्तिकै हावामा क्या।
किन भन्नुभयो उहाँले त्यस्तो भन्नुहुन्छ भने के इन्सिडेन्ट छ?
हिजो भर्खर भनेर होला।
नभनौँ, भनिरहेको हुन्छ दाइले।
मैले चाहिँ दाइलाई पुस गरेर हुन्छ, दाइ यो गियरहरू किन्नु न ब्यान्डको लागि, अनि दाइले चाहिँ पैसै छैन पैसै छैन, अब यो गरिरहेछ त्यो गरिरहेछ भनेर भनिरहेको हुन्छ।
एक्सपेन्सेस छ क्या।
अनि
सो लास्ट क्वेसन, चारजना मध्ये चाहिँ को चाहिँ एकदमै फर्गेटफुल छ, जे कुरा पनि ला बिर्से यार, ल ला बिर्से यार भन्ने?
म त म जस्तो लाग्छ,
यसमा चाहिँ सोनाम नै हो।
मैले सामानहरू छोड्ने हराउने जस्तो भइरहन्छ,
म पनि हो, म पनि
सोनाम र दाइ हो।
दाइ
हो।
त्यो चेकलिस्टहरू बनाउनुपर्छ दाइलाई चाहिँ।
मैले चाहिँ
ए पिन्टु यो भयो त्यो भयो हामीले रिमाइन्ड गरिराख्नुपर्छ। सोनाम चाहिँ अब लास्ट मिनटमा उसले के के गरेर हुन्छ नि त, त्यो चाहिँ बिर्सिहालेर बिर्सिरहेको हुन्छ,
रिमाइन्डर गर,
जहिले के के भइरहेको हुन्छ।
के के भइरहेको हुन्छ।
उसको दिमागमा मात्र चेकलिस्ट भन्छ।
Okay, so thank you very much guys. र तपाईँहरूले चाहिँ अब एकअर्काको बारेमा यति कुराहरू भनिदिनु भयो होइन, अब चाहिँ अझै पनि मजा आउँछ होला गेम खेल्नको लागि होइन। सो अब चाहिँ हामी रियल गेमतिर जाँदैछौँ र अब चाहिँ गेम चाहिँ के हो भन्दाखेरि, एज you guys are अब band member of the Uglies होइन, अब गीतहरू त सुन्नुभएको छ होला अरू अरू ब्यान्ड मेम्बर्सहरूको पनि होइन, गीतहरू पनि आउँछ होला, के के हो?
आउँछ होला, होला,
आउँछ।
आउनु पर्ने हो,
अब आयो,
आउनै पर्छ।
आउनु पर्ने हो।
आइकनिक गीतहरू त आउनै पर्छ।
आउनु परिहाल्यो नि।
आउनु पर्ने हो होइन। सो तपाईँहरूको अगाडि चाहिँ हामी बजर राखिदिन्छौँ। सो बजर राखिसकेपछि चाहिँ तपाईँहरूलाई हामी गीतको फर्स्ट हाफ त भनौँ अलिकति लाइन चाहिँ हामी दिन्छौँ, तपाईँहरूले चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ त्यो लिरिक्स हुन्छ।
ओके।
This is complete the lyrics.
yes.
Anuj
फर्की तिमी आएनौ वेदनामा गीत कोरी सुनिदेऊ यो गीत मेरो।
ए
कस्तो नसुनिदिनु रहेछ क्या।
ब्रो त प्रो रहेछ त होइन।
प्रो नि यो फिनिसिङ खाएको हो नि यो।
यो त उसको त फेरि उसले त यस्तो त यसले त जित्छ होला यसमा त, किनभने उता बजाइरै हुन्छ नि त उता
सबै जित्छ होला।
बजर साटिदिउँ न त बजर पनि यार, गाह्रो भयो है।
हो।
आउनुहोस्।
जता हेरे माया मात्रै कहिले लगु घरमा।
मैले त झन्डै रङ लिरिक्स भन्नु
गाउनु पर्यो नि राम्रोसँग।
अलिकति अघिको
लाग्यो।
त्यही भने
जस्तो यस्तो दिनु पऱ्यो नि,
ए ल
त्यही पानी पर्यो कन्धारैमा अनि
लुक म्यारी समथिङ सोचिरहेको थिएँ। हो, अघिको बदला लिन लाग्छ।
हुन्छ, नेक्स्ट टाइम, नेक्स्ट टाइम रे के।
हुन्छ नि हुन्छ नि।
होइन?
क्या फास्ट चलेको हो क्या हात के?
मैले
ड्रमर हो नि त, रातै गइहाल्छ।
ड्रमर भएर होला।
प्याटो गरेको थिएँ त्यहाँ।
सायद यो मुटुमा तिम्रो नाम कोरिएको छैन, सायद यो भाग्यमा तिम्रो साथ लेखिएको छैन, अधुरो रे।
क्या
ए प्राइज यसलाई दियो यार।
हुन्छ।
ल अब हारिदिन्छु नि त एक दुईचोटि।
पर्दैन पर्दैन
होइन होइन होइन,
क्या तिनवटा होइन ब्याक टु ब्याक भनेर त क्या स्माइल हेर्नु नि त्यहाँ, ह्याप्पी डेन्ट भइसक्यो।
त्यो।
सर हिजो होमवर्क दिनुभएको छ, चेक गर्ने भने होमवर्क गर्नेवाला क्या।
त्यही हो, त्यो चाहिँ हो, म त्यस्तै थिएँ।
अरूलाई फसाउनेवाला हुन्छ नि। आज होमवर्क चेक गरेको छैन भनेर। अब चाहिँ म भएँ। जान नदेऊ, रोक न रोक, उड्न नदेऊ आकाशको चरी जस्तै मलाई, होइन?
खाता खोलियो, खाता खोलियो।
एक भए पनि आयो।
तरुण दाई र सोनाम।
That's it. पुग्यो मलाई।
ल
एक चाहिँ ल्याउनु पर्छ टाइपको हुन्छ नि। जाँदैछु टाढा, होइन?
ओ
त्यसपछि
त्यसपछि दाइ त्यति त मलाई पनि थाहा थियो, त्यति त मलाई पनि थाहा थियो।
जाँदैछु टाढा,
जाँदैछु टाढा तिमीलाई सम्झेर, अब आउँछु म फर्केर। किन त्यो यति भएर पुग्दैन?
आफ्नै लिरिक्स हो क्या,
अब आउँछु म फर्केर रे।
माइनस माइनस माइनस
आफ्नै लिरिक्स बनायो क्या यसले,
फर्किन्छ कि फर्किँदैन समथिङ यस्तै हो नि त।
माइनस।
आफ्नै लिरिक्स बनायो क्या यसले,
तिमीलाई सम्झेर नै भन्दैन जस्तो लाग्यो।
यस्तो
जाँदैछु टाढा त मलाई थाहा थियो दाइ,
हो र,
माया बोकेर भन्छ जस्तो लाग्यो। जाँदैछु टाढा माया बोकेर अब आउँदिनँ म फर्केर।
रङ।
मलाई थाहा छ नि।
यार झन् कस्तो चान्स दिएँ मैले, कस्तो रहेछ। अघि भर्खरै याद बोकेर भन्दैछ, माया बोकेर भन्छ।
मैले गीत सुनेको छु
उसले भनिदिइसकेको
सरी,
तर लिरिक्स
ल
कसैले
चाहिँ
ल ल,
पनि।
मलाई त आउँदैन, जाँदैछु टाढा मात्र थाहा थियो।
ए
म
अनुज हो।
म
कुनै हो अनुज भनेको।
सुरमा गाउने कि बेसुरमा गाउने?
एक्टिङ गर्दा अगाडि गएर यस्तो
बाँकी लिरिक्सहरू यस्तो गरेर गीतै गाउनु पर्ने।
माया यो आगो हो पोल्छ थाहा छ, आफैलाई जलाउन म चाहन्न।
ए चाहन्न,
चाहन्न म।
चाहन्न चाहन्न चाहन्न।
कस्तो चाहन्न हो यो, कस्तो चाहन्न।
चाहन्न।
ल छोडिदिनु चाहिँ।
गाउनुपर्छ है दाइ,
यो त
छिटो छिटो, ए सरुण दाइ
आफूले लाल लाल भयो त तपाईँ।
गाउनुपर्छ अरे है दाइ।
व्यवस्था आउँदै जाँदै गर्नु यो जीवनमा कतै टाढा नहोस् तिमी। Thank you. Account खोल्यो।
अकाउन्ट खोल्यो।
मन त छैन तिमीबाट टाढा
तिम्रो मेरो बिच कहाँ गयो?
अनि त व्यवस्था पछि हो नि त।
ए व्यवस्था।
ए
उसले व्यवस्थामा रोक्यो नि त
ए
होइन?
विवश, त्यसपछि तिम्रो मेरो बिच हो नि त, अप्ठ्यारो हो नि।
ए कन्फ्युज नगर मलाई आफै।
हो दाइ,
हेरिन्जेलको सम्झना टुटेपछि तिर्सना जिन्दगानी दर्पण छाया।
दाइ चाहिँ गीतमै रमाइरहेको थियो क्या, त्यति बजर नदबाइकन।
मेरो त फेभरेट गीत हो यो।
दाइ त्यो बजर पनि बजाउनु पर्छ नि त।
ल ल ल, Okay okay okay.
कहाँ अगाडितिर लानु पाउँदैन नि सबजना यार चेलीहरू।
सरुण दाइ
ल
डाँडा काँडा छहराको भिरले होइन अल्झेला बगर, त्यही हो।
सेकेन्डमा हो है।
डाँडा काँडा भिरले, त्यही हो।
म्युजिक भने होइन दाइ, लिरिक्स।
लिरिक्स त भन्न छु नि मैले। डाँडा काँडा के भनेर दाइले?
डाँडा
छोराको भिरले रे क्या, भएन क्या त्यो
डाँडा काँडा
छहराको भिरले
भिरले रे क्या।
होइन, डाँडा काँडा पहराको भिर
दाइले आफै वर्डहरू जेनेरेट हान्दै
होइन दाइ सरी,
होइन। डेम
डाँडा काँडा छोराको गीतले अल्झेला, त्यहाँसम्म तान्नु पर्दैन होला।
बगर
होइन पर्छ।
पर्छ नि दाइ, एउटा त कम्प्लिट हान्नु पऱ्यो नि।
डाँडा काँडा छहराको गीतले अल्झेर बगर अल्झेला बगर भुलेर किन र
छोराको गीतले अल्झेला बगर तिर्सना।
सरी।
बिर्सनीलाई
डाँडा काँडा छहराको गीतले अल्झेला
छहराको गीतले। मैले पनि त्यही भनेको थिएँ जस्तो लाग्यो। अल्झेर
तपाईँले पिरले भनेको थियो,
बगर
हो पराले
पराले
नगर बिर्सनेलाई सम्झनाको गीतले
बिर्सनीलाई सम्झनाको गीतले, बिर्सनीलाई सम्झनाको गीतले।
ल ल ल दियौँ हामीले एउटा, ल दियौँ हामीले होइन, ज्ञानी भएर हामी 0.5 दिने हो क्या,
धन्यवाद। लिदिउँ त
1.5 हो क्या?
0.5।
ल 0.5 लिइदिउँ।
ल
दाइ हातमै लिनु के, हातमै लिनु।
तपाईँ यो
बिर्सन खोज्छु तिमीलाई जतिमा
नाच्यो झुल्के नाच्यो।
खै दाइ कम्प्लिटै गर्यो नि तपाईँले।
याद तिम्रो आउँछ जति।
याद तिम्रो आउँछ जति।
इकार कि आकार दाइ, इकार कि आकार?
यो
टाई हो क्या?
कसले जित्यो होला जस्तो लाग्छ तपाईँहरूलाई?
हामी दुईजनाले जित्यो।
ओ ह्यान्डसमले त होला नि अब,
निशान
3 3 1 2
ह्यान्डसमले होला,
3 3 1 2।
1 2। मैले याद गरेँ आन्सर चाहिँ
उसको 4 होला, ह्यान्सी अनुजले जित्यो होला।
ह्यान्डसमले जित्यो होला।
नो आइडिया।
सो कङ्ग्रेचुलेसन सोनाम, तपाईँले जित्नु भएन।
ओ भएन।
क्या खुसी भयो के म हार्यो भन्दा, देखेँ दाइ म हार्यो भन्दा क्या खुसी भएको के।
कति कति दुश्मनी।
सोनाम जित्यो भनेर खुसी भएन, म हार्यो भनेर खुसी भएको के।
तपाईँ जित्नु भएन किनभने 2.5 मात्रै छ तपाईँको, है
भएन। ए 5 पोइन्ट थियो नि त्यहाँ बिर्सेँ,
त्यो पास भएकोले, पास भएकोले।
2.5 मात्रै छ।
ए ओके,
सो 2.5 छ। सो यो गेमको विनर हुनुहुन्छ अनुजी, कङ्ग्रेचुलेसन्स। हाम्रो पिन्टुजीले खास गरी एकदम धेरै नै बजाउनु भएको हो होइन, अटेम्प्ट चाहिँ धेरै नै गर्नु भएको हो,
बसर बनाउने एक्सपर्ट।
बजरको ब्याट्री मात्र सक्यो,
झन्डै फुटाएको।
तर प्रयास चाहिँ राम्रो थियो।
प्रयास राम्रो थियो।
बजरको ब्याट्री मात्र सक्यो।
अनि सरुण दाईले चाहिँ दुईटा आफ्नै गीत मात्रै बजाउनु भयो। अनि जे होस् अनुजीलाई चाहिँ धेरै गीतहरूको बारेमा चाहिँ थाहा रहेछ।
ज्ञान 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 भएका।
Thank you. म धेरै गीत सुन्छु।
अनि हाम्रो सोनामजीले चाहिँ 0.5 पनि त्यो हामीले त्यो अलिकति हुँदैन माया गरेर दिएको वाला पोइन्ट हो क्या त्यो पनि।
Thank you.
उठेर thank you दाजु।
गेममा हार जित त भइरहेको छ,
है, हार जित त भइरहेको छ।
जितेकोमा बवाल रमाइलो हो, त्यही हो।
ओके, सो यस्तै रमाइलो चाहिँ हामी अब हाम्रो फाइनल सेगमेन्टमा गर्न लागिरहेका छौँ। सो सरुण दाई, अब चाहिँ तपाईँ एकदमै है अलिकति एक्टिभ हुनुपर्ने भयो, किन भन्दाखेरि चाहिँ यो पनि फेरि बजरकै गेम छ।
हजुर ल, फेरि बजर।
फेरि बजरकै गेम छ।
ओके ओके,
हामी चाहिँ द जार खेल्न लागिरहेका छौँ।
Now we're playing the jar. Host will randomly call any alphabet and participant has to say anything जुन त्यो जारमा अट्छ। जारमा अट्ने सामानको नाम लियो भने त्यो पार्टिसिपेन्टले अरू दुईजना पार्टिसिपेन्टलाई एज अ पनिसमेन्ट अगाडि भएको सामान युज गर्न सक्नुहुनेछ, बट अनकन्भेन्सनल तरिकाले। जसले पनिसमेन्ट कम पाउनुहुनेछ, that person will win this game.
एउटा इन्ट्रेस्टिङ ऊ पनि सिकाउँछु तपाईँहरूलाई, अलिकति चोर गेम, चोर दिमाग सिकाउँछु। अब जस्तै कबाट भनेको छ भने काटेको स्याउ, अब त्यस्तो खालके चाहिँ भन्नु पऱ्यो, तर फेरि एभ्री टाइम काटेको यो काटेको त्यो चाहिँ भन्न पाएन है। ओके,
भन्यो भने के हुन्छ?
आउट त तपाईँले फेरि त्यो पनिसमेन्ट खानुपर्ने हुन्छ,
भर्खर बोटमा उम्रिन लागेको स्याउ भन्नु मिल्छ? त्यो त अट्छ नि त।
तर बीबाट भन्नु पऱ्यो नि त भर्खर।
ए
बबाट
ए
अँ, त्यो वर्ड पनि बी क।
क क नै हुनु पऱ्यो।
या सो अगाडिको जुन चाहिँ तपाईँले वर्ड भन्नुहुन्छ फेरि यत्रो लामो सेन्टेन्स चाहिँ भन्ने होइन कि, होइन?
ओके ओके
मैले माटोबाट निस्केको त्यो बोटको यो भन्न मिलेन कि, बुझ्नुभयो नि?
अँ अँ अन्ताक्षरी।
यो त अण टाइपको भयो नि त।
ल, यस्तो खानेकुराको नाम भन्नुहोस् that starts with the letter L. Sarun दाई एल, सरुण दाई एल।
मैले
एलबाट भन्नु पऱ्यो होइन? एल लेन्टेल दाल, राइट।
राइट, एउटा दाना कि पुरै हो।
अब
ल, के लगाइदिनुहुन्छ कसलाई?
ओके, ए अब मैले लगाइदिएँ नि, यही ठुलो छ यो लगाउनु।
कहाँ लगाउने?
काट्यो काट्यो।
ए ल,
ओके ओके, भनेपछि टेबल क्लियर गर्नु पऱ्यो।
ऊ त्यो दुईजना पनि लगाइदिनु न।
ए
ए उनीहरूलाई पनि हो।
अनि एकजना पनि लगाइदिने क्या?
ए ओके, ल पिन्टु लगाऊ घाँटीमा। सोलम यो पनि तिम्रो ल घाँटी, त्यो घाँटीमा लगाउँथ्यो।
यस्तो एउटा सामानको नाम भन्नु, सामान है, यस्तो एउटा सामानको नाम भन्नुहोस् that starts with the letter B. Sonam.
सानो बक्स।
आउट, सानो एसबाट आउँछ उहाँले।
मैले सेकेन्ड गरेको, मैले सेकेन्ड गरेको हो।
बलुन नफुकेको।
एन एन भयो नि त, एन भयो नि त, नफुकेको एन भयो नि त, एन
कस्तो?
नफुकेको is an.
नफुकेको एन भयो नि त, एनबाट सुरु भयो नि त,
मैले बलुन मात्र भने बलुन त अब भएन, मिल्दैन नि।
अटेन नि त त्यहाँ। त्यही नै भयो मेरो नि।
अनि फुकेको बलुन पनि भन्न मिलेन नि त फेरि।
त्यो मिल्दैन, फ भयो नि त।
अनि बलुन त मिल्यो नि, त्यसो भए त दाल पनि अब पाकेको कि किलोको दाल कि त्यो भन्ने कुरा जस्तो भयो नि त।
त्यो चाहिँ आफू दाइले युज नगरे नि त,
त्यो त दाईको दाल त जेमा पनि अट्छ, त्यो
अँ अँ
दाइले
थोरै हाले पनि अट्छ, पकाएको हाले पनि अट्छ।
बलुन पनि अट्यो नि त, बलुन अटिहाल्छ नि।
अटेन।
ल ल दियो।
अहिले I mean argument के दाइलाई बोट ल अलिकति साउन्ड राम्रो आउँछ क्या अझै माइकको। किप it safe ल।
ल
निशान दाइलाई के दिने यार, राम्रो टेक्निक भनेको पछि आफू बच्नलाई नराम्रो चिज पठाउने हो।
आम्मामामा, कहाँ टाउकोमा लाउने होइन नि त यो टाउकोमा लाउने चाहिँ अर्कोमा लाउने हो नि त।
त्यो के हो त्यो?
ल अब यो हात सकेर लगाइदेऊ न।
हो दाढीमा दाढीमा
दाढीमा,
दारीमा
दाढीमा
दारीमा कहाँ
दारीमा
दाढीमा दाढीमा
दाढीमा।
दारीमा दारीमा दारीमा
दाढीमा हाल्दैन
दारीमा अट्छ र।
डिप्लोमेटिक भयो।
Is so not creative हौ।
क्रिएटिभ हुनु पऱ्यो नि।
त्यही भएर दाढीमा हालिदियो पो त,
दाइमा अडिँदैन नि त।
अनि यहाँ हालिदेऊ न हुन्छ यतातिर।
ल भयो भयो भयो, भइसक्यो
ए मेरो खसे
मलाई यस्तो सामानको नाम भन्नुहोस् जुन चाहिँ स्टार्ट हुन्छ from the letter T. Sarun दाई।
टिन
टिन? के टिन दाई?
ठुलो टिन सानो टिन,
टिन नि, सानो टिन टिन
त्यो जेनरल वर्ड भन्दा नि स्पेसिफिक नाम हुनु पऱ्यो क्या, स्पेसिफिक नाम हुनु पऱ्यो क्या।
त्यो टेन टिन मन मिल्दैन, त्यो जारमा अट्दैन टिन।
ल स्पेसिफिक नाम, ल स भयो नि त, स भयो नि
सानो टिन।
मिल्दैन, त्यो चाहिँ मिल्दैन।
त, सानो युज गर्यो नि त, स भन्ने वर्ड युज गर्यो, लेटर युज गर्यो नि त।
स भयो नि त त्यो।
त्यसो नम्बर 3 टिन।
सक्यो सक्यो
ल ल
मैले भने नेक्स्ट T T अँ चिया टी भइहाल्छ नि, अट्छ नि
सक्यो। T चिया टी
ल
होइन?
ल वा
nice nice, well done Pinch.
यस
त्यो लिपस्टिक त फेरि मोठमा जाँदैन नि त,
ओठमा होइन,
जाँदैन।
ऊ त्यसको निधारमा जान्छ नि।
तपाईँले त्यो म्यानिपुलेट गर्नै पाउँदैन यार दाइ, त्यो म्यानिपुलेट हानिदिएर क्या।
ल ल तिमीले जे कसो गर,
आँखा नहेरिकन है दाइ, आँखा मात्रै नहेर्नु। ऋषिमुनि दाइ, ऋषिमुनि।
होइन ठिक छ।
भाइटिका।
बिचरा अरे क्या बिचरा।
मलाई मात्र किन ताकेको?
तपाईँलाई होइन, उता जानु उता
ए सरी,
भाँचिन्छ है त्यो, ठुलो गर्नुभयो तपाईँ।
बुढी नजर वाले तोरा नेता राम्रो।
यसो गोलो गरेर लगाइदिनु न।
अँ त्यो के भन्छ त्यसलाई,
क्या यार
Oh my
लाली भन्छ नि,
सबले म्यानिपुलेट हानिदिइरहेको छ के।
God.
सबै केटाहरू
यस्तो सामानको नाम भन्नुहोस् that starts with the letter G.
गलबडा सामान।
सामान।
सामान
Time up.
गड्यो
Golf ball.
Golf ball.
ल, हिसाब किताब गडबड हुन्छ है अब।
अब यो पर्सनलतिर गयो
ल ल ल ल, यो के हो यो?
हिसाब किताब अझै बाँकी छ दाइ, गडबड गडबड भएर आउला है।
सानो अर्को छ।
नाग दाइ, नाग नाग।
कहाँ? नाग
त्यो क्वेसन मार्कवाला एउटा मुभी छ नि, क्वेसन मार्क,
Thank you दाइ।
क्वेसन मार्क दाइ,
Question mark Nag.
तर फिल्म त नामै बिर्सेँ क्या, त्यो एउटा ऊ चाहिँ अमरेश पुरीको त्यसको
क्या यार दाइ,
होइन, सानो मात्रै हो। ल तर देख्दैन रहेछ, सानो छ
गुड।
धेरै भएन।
त्यो।
बाबाजी हो।
बाबाजी बाबाजी
योहरू नि युज गर्नुपर्छ है हामीले।
लाली बनाइदियो।
खै सलाम।
के pop.
Now give me the name of a food है। You can't say vegetables and all है। Food. Food पाउँदैन।
Vegetables भन्नु पाउँछ भनेको पाउँदैन? Okay
Food that starts with the letter M.
Food होइन, मोमो अटिहाल्छ नि त्यो
ल
अँ म अट्छ।
होइन।
Go Pintu, go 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 Pintu.
Come on, yes, Pintu. हो त्यो गजरा यस्तो कानमा लगाइदिनु न।
त्यो हेर्दै डेन्जर डनहरू टाइपको देखिरहेको, सोनामलाई नै कसो लाग्दैन मलाई।
म्यान कलरफुल भएन।
फुल्छु भयो। Sorry sorry,
ठिक छ दाइ, it's all good. It's just a game.
Uncomfortable.
टाउको टाउको ए टाउको ब्याङ्क छ कि?
होइन टाउकोमा दाइ, टाउकोमा टाउको।
ए टाउकोमा हो।
Yeah!
Let it go, let it go.
अलि निधारमा आउनु पऱ्यो क्या दाइ।
गीत पनि गाइदिनु त एकचोटि फ्रोजनको। अन्त क्या क्युट दिएको के।
फ्रुटको नाम भन्नुहोस् जुन स्टार्ट हुन्छ from the letter के।
किवी
सनम।
किवी
जहिले पनि के अर्काको एन्सरै लिएर जित्छ के।
0.5 होला।
0.5।
0.5
भन्नु त दाइलाई धेरै तपाईँ बोलिरहेको छ होइन,
मुखमा क्या,
तपाईँ बोलिरहेको छु होइन दाइले मुखमा।
मुखमा क्या।
मुखमा भने मैले कसरी बोल्ने?
दाइको हातमा लगाइदियो नि ताली बजाउनु नपाउने गरी।
तपाईँको टोपी खस्छ जस्तो लाग्यो क्या दाइ, टोपी समाउनु न, तपाईँको टोपी अगाडि आउँछ क्या दाइ।
ल
जान्दा त डेन्जर देख्यो यार।
अनि मैले कसरी बोल्ने त नि?
यसरी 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 यसो गर्ने
क्रिएटिभ
Be creative.
Be creative. Oh my god.
लास्टमा योलालाई फोटो पठाउनु। What have you done to my oh my God.
भन्नु ल।
ल सम्झेँ सम्झेँ, जोनी डेपमा अब त पाइरेट भयो।
है स्विच इन म्युजिकवाला भाइ आइसक्यो।
Switch and music
सन माइकलको फिनिसिङ
सोल भाइको
Sean Michael.
Move.
ल लास्ट है, लास्ट लास्ट गाइज।
ल ल ल लास्ट।
अब एउटा सामानको नाम भन्नुहोस् that starts with the letter S.
Sindoor.
वाह,
हो
नाकमा रातो आइसकेपछि मात्र सिन्दुर भनेर याद आयो उसलाई।
अब रिभेन्जको चान्स छैन।
Last chance.
चस्मा
Last chance. दल्दै भाइ।
एकछिन पर्खिनु।
एलओभी लेखेँ क्या? एलओभी लेखेको?
अग्लिज लेख्नु।
अघि
निशान दाइलाई
लगा दो, डाल दो, डाल दो।
डल्लो डल्लो
यता यसरी मस्तरी हेर्नु त दाइ।
के लेखेको त्यसले? यता हेर।
दुई लेखेको
होइन, 007।
Done.
ओ done.
Done.
यो चाहिँ राम्रो हो।
सोनामलाई यो लुक्स पाउँछ यार, एकदम राम्रो देख्छ। नहल ल।
सोह्र त गाई जात्रै भयो।
Guys,
A
what a game. तर तपाईँहरू सबैजनाले चाहिँ एकदमै स्पोर्टिङली चाहिँ एकदमै यो गेमलाई लिनुभयो। That's really good. किन मैले चाहिँ सोचिरहेको थिएँ अब सिनियर भएर चाहिँ
thank you.
झरै पर्छ।
होइन, हामी त्यस्तो छैन।
अलिकति होइन, अलिकति नगर्ने यस्तो भन्छ भनेर सोचिरहेको थिएँ।
कहाँ त्यस्तो चाहिँ हुँदै हुँदैन नि।
सो तपाईँहरूले एकदमै ज्ञानी भएर यो गेम सकाउनु भएको छ। अनि यो गेममा चाहिँ सबैभन्दा धेरै हार्नु भएको छ।
को त्यो हेर्दाखेरि
मैले दुईचोटि जितेँ।
1 2 3 4 5 6 7।
ठिकै छ, तपाईँहरूले हाम्रो मन जित्नु भएको छ र यो गेम जसले जिते पनि हाम्रो मन जित्नु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। कस्तो लाग्यो तपाईँहरूलाई यो गेम?
एकदम रमाइलो लाग्यो, एकदम भारी भारी छ,
भारी भारी लागिरहेछ मलाई कानमा।
एकदम डरलाग्दो गेम, डरलाग्दो रमाइलो गेम भयो।
कान पनि भारी भारी, डरलाग्दो रमाइलो गेम।
सबैभन्दा धेरै त अनुजलाई नै एकदमै रमाइलो भइरहेछ जस्तो लागिरहेछ मलाई। How was your experience Anuj?
चुनाव जितेर रातो रातो
जितेको
चस्मा र क्वेसन मार्क हेर्नु, क्वेसन मार्क छ कालोवाला
क्वेसन मार्क छ मलाई।
होइन, म त ह्यारी पोटरको त्यो ऊ हो नि क्या।
सन्नी कपुरहरू टाइप्स।
रमाइलो रमाइलो भइरहेछ। सोनामले यस्तो कन्डिसनमा हेरेर रमाइलो लागिरहेछ मलाई चाहिँ। झिलिमिली पुरै झिलिमिली
सोनाम कस्तो लाग्यो?
भारी भइरहेछ कान दुइटा।
तिहार।
रमाइलो भयो। Thank you, थाहा भयो चिन्यो
यो हामी घर लाने हो यो।
यो पनि घर लाने हो रे।
सबलाई।
एकदमै रमाइलो भयो। गर्नु पाएँ
अब अलिकति तल गरेर बोल्नु।
अब बोले पनि हुन्छ निकालेर।
रमाइलो भयो, अरू रूप देख्न पाएँ सबको,
को कस्तो रहेछ
डिफ्रेन्ट डिफ्रेन्ट
सरुण दाई?
एकदम रमाइलो भयो। अबदेखि एन्सर आउट नगर्ने kiwi.
Kiwi.
So thank you very much guys from coming here. कस्तो लाग्यो त तपाईँहरूलाई आजको यो गेम अनको एपिसोड?
मलाई एकदम रमाइलो लाग्यो, एकदम
एकदम रमाइलो
रमाइलो,
रमाइलो भयो।
लाग्यो।
ह्यापनिङ भइरहेछ।
different.
लाइक यस्तो यस्तो कुरामा इन्भल्भ हुनु मन थियो, भयो, रमाइलो भयो। Thanks to Yellow Works team पनि तपाईँलाई।
Apart from the tour concert होइन, यो त एकदमै रमाइलो नि होइन, गिफ्ट पनि पाउने।
ओके, सो अब चाहिँ हाम्रो गिफ्ट सेक्सन रहेको छ। सो हाम्रो गिफ्ट स्पोन्सर्सहरूले चाहिँ तपाईँहरूको लागि माया पठाउनु भएको छ। So first we have,
We have Rakura Tea, a product of Himalayas. You can find different flavors with no added colors or preservatives. र टी ब्यागहरू पनि प्लास्टिक र ग्लु फ्री रहेको छ। They are using air knotted technology and are certified organic.
Thank you
Thank you
Thank you
Rakura.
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 कुरा
Thanks for the chamomile tea.
तपाईँहरूलाई अचार कतिको मनपर्छ? सुलोचना क्रिएसनबाट आएको छ होममेड अचार, बफ र चिकनको अचार सेन्ड गर्नुभएको छ। It's a woman led home based business. To have them इन्स्टाग्राममा सुलोचना क्रिएसनमा डिएम गर्न सक्नुहुनेछ।
अँ बाबुलाई चाहिँ किन गरेको होला?
ला
त्यो ठोकेर फुट्छ भने।
ए अँ त्यो सिसा पड्क्यो होला तिमीहरूको खोल।
ए बफको अचार।
Sulochana creation Gothata.
बफको अचार। Thank you Sulochana Creations.
Thank you Sulochana creation.
Thank you Sulochana creation. तिम्रो पालो रे।
दामी दामी अचार।
दामी है।
Next we have Jafu. Jafu is a Nepali brand and it has its multiple outlet located at Thamel. उहाँहरूको प्रडक्ट्सहरू 100% कटनले बनेको हुन्छ र प्रिन्ट्सहरू स्क्रिन प्रिन्टेड हुन्छ। टेक्सटाइल कलर युज गर्नुहुन्छ। So if you're near Thamel, don't forget to visit their outlet for amazing Nepali product.
Bhairav
हेरौँ त, दामी प्रिन्ट है,
Colour पनि कस्तो राम्रो रहेछ यार,
नाइस।
हो, भैरव हो,
म त मेरो कलर पनि दामी लाग्यो।
दामी प्रिन्ट राम्रो छ।
भैरव भगवान्। Thank
Thank you, thank
ज्याफू
you Jyafu.
you Jyafu.
Candle by Swarnimaबाट आएको छ cute scented candles, handmade, crafted with love. You can DM them on Instagram to purchase and make your home smell lovely while looking beautiful.
So handmade भएको कारणले गर्दा चाहिँ उहाँहरूले चाहिँ एकदमै मायाले चाहिँ एकदम क्रिएटिभिटी
With love.
राम्रो छ।
राखेर चाहिँ उहाँले क्यान्डल्सहरू बनाउनु भएको
भातको लागि हुन्छ,
Flower, flower.
दामी छ है Flowers.
भातको लागि दामी छ। Thank you
Thank you Swarnima.
सबै रहेछ यो।
Swarnima for candles.
Thank you Candle by Swarnima, thank you Swarnimaji.
Thank you Candle by Swarnima.
कति राम्रो विथ love है, पुरा आफ्नो handmade
Beautiful, smell so good.
इन्स्टाग्राममा नि Follow गर्छौँ तपाईँहरूलाई।
This is from Chashmaghar, where vision creates happiness. You can get any kind of stylish shades or prescription glasses from there. त्यति मात्र होइन, उहाँहरूले एभ्री इयर आफ्नो प्रफिटको 10% डोनेट पनि गर्नुहुन्छ। So get a perfect pair of shades or glasses from Chashmaghar.
दामी छ, अक्टेगन क्या
छ त।
होइन पाखरिन? ओ कस्तो इन्टेलेक्चुअल देखेँ
खै पाक्ने भेट्यो।
ब्रेनै ठुलो भएको जस्तो लागिरह्यो क्या।
क्या। दामी छ,
दामी रहेछ है,
उसको त्यो स्क्रिनै कस्तो मजाको रहेछ, light light
दामी छ, राम्रो छ, nice polarise. Thank you Chashmaghar.
Thank you Chashmaghar है।
Thank you Chashmaghar.
भटाउनु राम्रो छ। चस्मा घर चाहिँ कहाँ छ? न्यु रोड,
घरमा छ अरे।
नेपालमा छ,
कस्तो देख्दो रहेछ
मजाले
हेरिदिउँ भने।
काठमाडौँमा। मैले त हेरेकै छैन खै भाइ, अहिले छ।
दामी राम्रो।
राम्रो छ।
राम्रो।
के जुम गर्नलाई क्या? Thank you चस्मा घर। चस्मा लगाएर खिच्ने क्या?
Thank you Chashmaghar.
Next, we have a voucher from Turf Park. It's a newly opened futsal located at Dholaheti, Lalitpur. यदि ललितपुर एरियातिर बस्नुहुन्छ or you love playing futsal with your people भने do visit Turf Park.
Turf Park बाबुलाई लाम्पला सायद।
You will have a good experience there.
futsal हुन्छ, सासलाई लाम्पला यहाँ है, डोरललाई नि राम्रो छ।
हुन्छ,
So कहिलेसम्म तपाईँहरू नेपालमा हुनुहुन्छ, यहाँ जानुभयो भने चाहिँ एकदमै राम्रो एक्सपिरियन्स चाहिँ तपाईँले पाउनुहुन्छ।
हुन्छ, thank you so much Turf Park.
Thank you, thank you Turf Park.
Thank you so much Turf Park indoor futsal.
Turf Park है for the voucher.
Dippin' Donuts आएको छ yummy donuts for you all. They are artisan handmade donuts located at Pimbahal, Patan. You can visit them for fresh and different flavors को donutsहरू.
Oh nice,
Tempting रहेछ नि त।
Sprinkle tempting.
कस्तो अरूको हेरेर मात्रै कस्तो थुक्निराख्यो, आफ्नो चाहिँ नखोलिकन के।
होइन, त्यो खोल्नै मन लागेन कि मलाई घरको देखिहाल्यो नि। Thank
Thank you Dippin'
Thank you Dip in
you Dip and
Donuts.
Thank you
Donut.
Donuts.
Dippin' Donuts.
ल thank you very much guys for coming here. एकदमै राम्रो एक्सपिरियन्स भयो हाम्रो लागि चाहिँ, तपाईँहरूको लागि चाहिँ कस्तो भयो त?
हामीलाई पनि एकदम रमाइलो लाग्यो।
We are enjoying.
एकदम रमाइलो भयो, मलाई चाहिँ रमाइलो भयो।
एकदम रमाइलो।
अबदेखि लिरिक्समा ध्यान दिन्छु।
चाँडो बजाउँछु।
आफ्नो मात्र गीत सुनेर हुन्न अरे के।
ठुलो ब्याग बोकेर आउने नेक्स्ट टाइम।
नेक्स्ट टाइम चाहिँ गुडिजको लागि यो गाडी नै लिएर आउँछु। Thank you so much.
Okay, thank you very much and best wishes.
Thank you, thank you,
र तपाईँहरूको चाहिँ गीतहरू जहिले पनि एकदमै सुनिराख्न पाओस् अनि तपाईँको कन्सर्ट्सहरू पनि एकदम एक्सपिरियन्स गरिराख्न पाओस् है त।
हजुर,
Thank you
thank you so much.
Thank you,
guys,
Thank you,
thank you, thank
thank you so much.
thanks, bye bye.
you, bye.
bye.
Thank you, thanks well works.